कर्णाली प्रदेश सरकारले जाजरकोट भित्राएका बेलब्रिज 2 वर्षदेखि अलपत्र परेको छ। नलगाड जलविद्युत आयोजनाले निर्माण गर्न लागेको पुल लामो समयदेखि अलपत्र परेपछि प्रदेश सरकारले बनाउने भनेको बेलब्रिज पुल समेत लथालिङ्ग भएको छ। 3 महिनाभित्र काम सम्पन्न गर्ने गरी संघीय सरकारले उपलब्ध गराएका 2 थान पुलको सामान अलपत्र परेको हो।
हिँड्न एकदम गाह्रो भइरहेछ। यहाँ गाडी साडी पनि बिच बाटोमा त्यहीँ फस्ने सम्भावना पनि हुन्छ। त्यही भएर एकदम समस्या भइरहेछ हामीलाई यो पुल नबनेको कारणले। हाम्रो यो सरकारलाई ध्यान जाओस् कि यो बाटो यस्तो अहिले यस्तो अवस्थामा छ जो कि हामी सवारीहरू, हाम्रो प्यासेन्जरहरू यसरी बिच बाटोमा बिच अलपत्र पर्छौँ हामी।
यहाँका नागरिकहरू, पैदल यात्रीहरू, मोटरमा हिँड्ने साथीहरू चाहिँ गाडीहरू चाहिँ अलिकति चाहिँ अलपत्र पर्ने भएको कारणले चाहिँ जसरी हुन्छ यहाँको बारेकोट जोड्नलाई, यहाँको नलगाडका अन्य भूभागमा पनि जोड्नलाई चाहिँ यो पुलको अलि अति नै आवश्यकता भएको कारणले कम्तीमा पनि यो पुल चाहिँ छिटोभन्दा छिटो बनाउनुपर्छ भन्ने माग हो हाम्रो।
2080 माघ 22 गते सडक डिभिजन कार्यालय नेपालगञ्जबाट जाजरकोट ल्याइएको पुलको सामान 8 महिना बित्दा समेत काम सुरु हुन सकेको छैन। नलगाड नगरपालिका 5 र बारेकोट गाउँपालिका 8 खारा खोला जोड्ने पुलको सामान अहिले अलपत्र अवस्थामा छ। पुलको सामान ढुवानीका लागि बारेकोट गाउँपालिकाले 10 लाख खर्च गरेको छ। नलगाड नगरपालिका 5 र बारेकोट गाउँपालिका 8 बीचमा रहेको खारा स्थित नलगाड नदीमा निर्माणाधीन पुल 8 वर्षदेखि अलपत्र छ। 24 करोड लागतमा लिएको काम अन्तर्गतको 3 करोड 50 लाखमा ठेक्का सम्झौता गरेर लामा खड्का कृष्ण गाल्बा जेवीले काम नगरेको हो। 8 वर्षसम्म 20% काम भएको छ।